सत्ता गठबन्धन दलभित्र केन्द्रमा तालमेल, जिल्लामा भने बेमेल। दलहरूभित्र विद्रोह र अन्तर्घातको सम्भावना। चितवन आएर काङ्ग्रेसका नेता प्रकाशमान सिंहले भने, गठबन्धन जोगाउन भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई। शशाङ्क कोइरालापछि कुलमान घिसिङ र नेत्रनाथलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, तपाईहरूलाई किन कारबाही नगर्ने? नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना भयो, यो देशलाई असफल हुनबाट जनताले बचाउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल। माधव कुमार नेपालको निर्वाचन सार्ने अभिव्यक्तिमाथि निर्वाचन आयोगको आपत्ति, इमान्दार नेतालाई जथाभावी नबोल्न आग्रह। चितवनमा एमाले राप्रपा नेपालबीच तालमेल हुँदा गठबन्धनलाई भारी। माओवादी केन्द्रको पोस्टरमा फोटो किन खिचेको भन्दै कुलमान घिसिङलाई निर्वाचन आयोगको स्पष्टीकरण। पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि नेकपा फुटाउने षड्यन्त्र भएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाटै समूह नै माओवादी केन्द्रमा प्रवेश। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेधावी योगदान पदक प्रदान। चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको गठबन्धनका नाममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। एमाले नेतृत्वलाई नेता भीम रावलको प्रश्न, के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र? श्रीमान एकीकृत समाजवादीबाट बागमतीको मन्त्री, श्रीमती एमालेबाट काठमाडौँको मेयरमा सिफारिस। राजतन्त्रलाई छोडेपछि कमल थापालाई साथ दिनुपर्छ, एमालेका नेता शङ्कर पोखरेल। काठमाडौँ महानगरपालिकामा फेरि एमालेबाट विद्यासुन्दर शाक्य र केशव स्थापीको बलियो दावेदारी। आजदेखि सार्वजनिक यातायातको भाडा बढ्यो। काठमाडौँमा कहाँ कति पुगे यसबारे पुरा जानकारी। गठबन्धन गर्ने दलहरू खोज्दै ओली बिहानैदेखि यताउता दौडिरहेको देख्छु, नेता गगन कुमार थापा। तालमेल र गठबन्धन कुरा मिले हुन्छ, नमिले हुँदैन, माथिबाट जबरजस्ती थोपार्नु हुँदैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। एमालेमा पनि 80% क्रान्तिकारी छन्, प्रतिगमनकारी नेतृत्वको बन्दी बनिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने, माओवादी नफुटेको थियो भने एमाले कब्जा गर्न सक्थ्यौँ। गठबन्धनको लफडाले गिजलिएको भरतपुर महानगरपालिका काङ्ग्रेसको मच्चियो रडाको। प्रचण्डले मागे काङ्ग्रेस, जसपा, समाजवादी र जनमोर्चालाई पनि भोट। टेकुमा उभिएका प्रधानमन्त्री देउबाले एकपछि अर्को गलत निर्णय गर्न थाले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन सार्न सक्ने कुनै गुन्जाइस छैन, प्रमुख निर्वाचन आयुक्त दिनेश थपालिया। चुनावमा हुने शक्ति र पैसाको दुरुपयोग विरुद्ध सङ्घर्ष गर्ने नेत्र विक्रम चन्द विप्लवको घोषणा। गठबन्धनको तालमेलले काङ्ग्रेसमा उकुसमुकुस, केन्द्रदेखि ओडासम्म असन्तुष्टि व्यवस्थापन गर्न मुस्किल। नयाँ वर्ष देशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण हुनेछ, माधव कुमार नेपाल। र पल्साहबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विश्व स्काउट संगठन एसिया प्रान्त क्षेत्रको ठूलो मानिने मेधावी योगदान पदक प्रदान गरेकी छिन्। नेपाल स्काउटद्वारा हिजो आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सो पदक प्रदान गरिएको हो। प्रधानमन्त्री रहँदा नेपाल स्काउटको अभियान विकास, विस्तार र प्रवर्धन मार्फत बालबालिका तथा युवाको सर्वपक्षीय विकासमा पुर्याएको योगदानको कदर गर्दै केपी शर्मा ओलीलाई सो पदक प्रदान गरिएको बताइएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले शान्तिपूर्ण राजनीतिक यात्राका क्रममा लामो जेल जीवन बिताएर मुलुकका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको योगदानप्रति मेधावी योगदान पदकले गौरव प्रदान गर्ने बताएकी हुन्।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता पालना नगर्ने माथि कडाई गर्न थालेको छ। शशाङ्क कोइराला, कुलमान घिसिङ र नेत्रनाथलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्दैछ, तपाईहरूलाई कारबाही किन नगर्ने भन्दै व्यस्त बताएको छ। आसन्न निर्वाचनको आचार संहिता पालना नगरेकोमा आयोगले स्पष्टीकरण सोध्नेदेखि आवश्यक कारबाही गर्ने जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता उल्लङ्घन गरेको गुनासो आएका माथि छलफल भइरहेको बताएका छन्। उनले आयोगको सम्बन्धित शाखाले आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिमाथि निगरानी गरिरहेको बताइएको छ। यसैबीच कुलमान घिसिङ र नेत्रनाथलाई स्पष्टीकरण सोधेको छ। आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी कुलमान निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। घिसिङलाई 7 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता घिसिङलाई आयोगले निर्वाचन आचार संहिता 2078 को दफा 6 को खण्ड कमा भएको सार्वजनिक संस्थापनका कर्मचारीले पालना गर्नुपर्ने आचार संहितालाई सम्झौता पत्र कोरेको छ। दर्शकबिन, शशाङ्क कोइराला र एकीकृत समाजवादीलाई पनि आचार संहिता उल्लङ्घन गरेको निर्वाचन आयोगले आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले पाँच दलीय गठबन्धन जोगाउनका लागि भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई दिने तयारी गरेको बताएका हुन्। नेपालको संविधान जोगाउन केन्द्र स्तरसम्म गठबन्धन गरिएको स्पष्ट पार्दै सोही आधारमा भरतपुरको मेयर माओवादी केन्द्रलाई दिएको बताएका छन्। हिजो बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सिंहले भने, अहिलेको अवस्थामा गठबन्धनमा तलमाथि गर्न मिल्ने अवस्था छैन। भरतपुर माओवादीलाई दिन पार्टी अगाडि बढेको छ। गठबन्धनभित्रका सबै दलहरू चुनावी तालमेलको लागि लचिलो हुनुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 30मा हुने स्थानीय तह निर्वाचनमा सत्ताधारी नेपाली काङ्ग्रेसमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चादेखि प्रमुख प्रतिपक्षमा रहेका दल नेकपा एमालेसम्म तालमेलको कसरतमा जुटेका छन्। पाँच दलीय सत्ता गठबन्धन स्थानीय तह निर्वाचनमा केन्द्रको महानगरदेखि गाउँपालिकासम्म नै तालमेलको पक्षमा उभिने निर्णय गरेको छ भने यसैगरी प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले पनि तालमेलका लागि साना दलसँग सहकार्य गर्दै अगाडि बढेको छ। एमाले बुधबार मात्रै कमल थापाको नेतृत्वमा रहेको राप्रपा नेपालसँग चुनावी तालमेलको सहमति गरेको हो। सहमति अनुसार राप्रपाका उम्मेद्वार आउँदो स्थानीय तह निर्वाचनमा सूर्य चिन्ह लिएर चुनावी मैदानमा उत्रिनेछन्। यसैगरी एमाले र परिवार दलबीच पनि चुनावी तालमेलको सहमति भइसकेको दावी गरिएको छ। सत्तामा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा बीच भएको चुनावी तालमेलको सहमतिमा भने तल्ला तहमा असन्तुष्टि बढेको छ। यी सत्तारूढ दलले गरेको तालमेलको निर्णायक विषयमा जिल्लामा रहेका पार्टी संयन्त्रले फरक मत राख्दै आएका छन्। दर्शकबिन, सत्ता गठबन्धन दलभित्र केन्द्रमा तालमेल भए तापनि जिल्लामा भने बेमेल भएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनैतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले देशका ठूला राजनैतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताएका हुन्। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोग बनिरहेको लिङ्गदेलको भनाइरहेको छ। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको समेत बताएका छन्। राजेन्द्र लिङ्गदेलले भने, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइरहेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै नभएको उनले बताएका छन्। देशको कुरा भएको बताएका हुन्। देशको मुद्दा हो, किनभने देश पूर्ण रूपमा एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लागेको छ। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनका लागि खास गरी ठूला राजनीतिक पार्टीहरूले र ठूला नेताहरू मै हुँ भन्नेहरूले पहल गर्नु पर्थ्यो, प्रयास गर्नु पर्थ्यो, तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठूला पार्टी मै हुँ भन्ने र तिनै ठूला नेताहरू हुँ भन्ने नै संलग्न भएर उनीहरूले नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थालेको बताएका छन्। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काको सहयोगी समेत बन्न थालेको उनले आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता श्रीमान एकीकृत समाजवादीबाट बागमती प्रदेशको मन्त्री भएका छन् भने श्रीमती भने एमालेबाट काठमाडौँको मेयरमा सिफारिस भएका छिन्। काठमाडौँ महानगरपालिकाको मेयरका लागि नेकपा एमालेबाट 5 जनाको नाम सिफारिस भएको छ। बिहिबार बसेको महानगर कमिटिको बैठकले मेयरमा 5 जनाको नाम जिल्ला कमिटीमा सिफारिस गरेको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार मेयरमा विद्यासुन्दर शाक्य, केशव स्थापित, निर्मल देउजा, इन्दिरा पन्त र रामवीर मानन्दरको नाम सिफारिस भएको छ। सिफारिस भएका मध्ये इन्दिरा पन्त श्रीमान नेकपा एकीकृत समाजवादीबाट बागमती प्रदेशमा मन्त्री छन्। उनी बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री हुन्। उनकी पत्नी इन्दिरा भने एमाले काठमाडौँ महानगरपालिकाको मेयरका लागि नाममा सिफारिस गरेको हो। उनी एमालेको काठमाडौँ जिल्ला कमिटी सदस्य हुन्। हाल उनी केन्द्रीय स्कुल विभागमा सदस्य रहेका छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले आफ्नो पार्टीको चुनाव सूर्य चिन्ह अरूलाई प्रयोग गर्न दिएकोमा आपत्ति जनाएका छन्। नेकपा एमाले बुधबार कमल थापा नेतृत्व राप्रपा नेपाल र परिवार दललाई आगामी स्थानीय तह निर्वाचनमा सूर्य चिन्ह प्रयोग गर्न दिने सहमति गरेपछि भीम रावलले आपत्ति जनाएका हुन्। विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने तर एमाले हुनु नपर्ने रे के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र भन्दै प्रश्न उठाएका छन्। यसलाई ठूलो ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो गर्न मिल्छ र दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फिजित मात्रै, भीम रावलले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। एमाले बुधबार राप्रपा नेपाल र परिवार दलसँग 5 बुँदे छुट्टा छुट्टै सम्झौता गरेको थियो। सम्झौतामा राप्रपा नेपाल र परिवार दलको उम्मेद्वारले सहमति भएका स्थानमा सूर्य चिन्ह लिएर चुनावमा भाग लिन पाउने उल्लेख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको सिङ्गो टिमलाई पार्टीमा एकबद्धता गराउने वातावरण बन्दै गएको बताएका छन्। माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रमलाई सम्बोधन उनले गर्ने बताएका छन्। आज बिहानै मात्रै नेकपा यसको शीर्ष नेताहरूसँग भेटवार्ता गरेको छु। मेरो विश्वास छ उहाँहरू सोच्नुहुन्छ सिङ्गै समूह नै एकबद्धता भएर आउने वातावरण बन्दैछ। केही समय अघि नै शीर्ष तहमा कुरा गरेको उनले बताएका छन्। हिजो सँगै बसेर यस्ता साथीहरूसँग आफ्नै घरमा फर्किँदा असहज नठान्न आग्रह गरेका थिए। प्रचण्डले भने केही साथीहरू चाहिँ हिजो छिट्टै ठुलै प्रचण्ड हुने सपना बोकेका साथीहरूलाई लाज भएको छ, तर क्रान्तिकारी हुने साथीहरूलाई त के लाज हुन्छ र क्रान्तिकारीसँग असहज ठान्ने क्रान्तिकारी विरोधीहरूसँग सहज ठान्नेहरू पनि नजिकबाट देखेको उनले बताएका छन्। विप्लव नेतृत्वको नेता कार्यकर्तालाई जेलबाट छुटाउन आफूले पहल गरेको समेत उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुटाउन नसकेको सो ठाउँमा तालमेल हुने बताएका छन्। बिहिबार राजधानीमा आयोजित नववर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताएका हुन्। यसैबीच उनले गठबन्धनका दलहरूमा बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने अवस्था हुने, आफू निर्वाचनमा लड्ने होइन भने नहुने बताएका छन्। यसैबीच स्थानीय पार्टी कमिटीले तालमेल नगर्ने भनेमा माथिल्लो तहले तालमेलको निर्णय नथोपर्ने थापाले बताएका छन्। उनले व्यक्तिगत रूपमा आफू तालमेलको पक्षमा नरहेको भए तापनि पार्टीले गरेको निर्णय मानिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टेकोमा उभिएका प्रधानमन्त्री शेरबहादुर देउवाले एकपछि अर्को गलत कदम गर्दै हिँडेको आरोप लगाएका छन्। नयाँ वर्ष 2079को शुभकामना व्यक्त गर्दै केपी शर्मा ओलीले भनेका छन्, अराजक अर्थमन्त्रीको दबावमा भागभण्डाको टेकोमा उभिएका प्रधानमन्त्री स्वयं पनि एकपछि अर्को गलत निर्णय गर्ने गरिरहेको बताएका छन्। सबैभन्दा पछिल्लो निर्णयको रूपमा गभर्नरमाथि गैरकानुनी कारबाही रहेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक यातायातको वृद्धि भएको भाडा आजदेखि कार्यान्वयनमा आएको छ। बागमती प्रदेश सरकारले वैशाख 1 गतेदेखि उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको हो। बागमती प्रदेशमा 13 जिल्लामा रहेका रहेका जारी एक सूचना गरी भनिएको छ। 2079 1 महिना 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर देय अनुसार हुने गरी यस मन्त्रालयको 24 माननीय मन्त्री स्तरको निर्णय अनुसार समय समायोजन गरिएको बताइएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकामा भने किलोमिटरका आधारमा भाडा बढाएको हो भने उपत्यकाभित्र सार्वजनिक सवारी साधनमा 0 किलोमिटरदेखि 5 किलोमिटरसम्म रहेको छ। 20 रुपियाँदेखि 10 रुपियाँ किलोमिटर, 5 किलोमिटरदेखि 0देखि 5 किलोमिटरसम्म 25देखि 15, त्यसै 30देखि 20 र 33देखि 20 किलोमिटरभन्दा माथि रु 38 भाडा कायम गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमामा एक युवती मृत भेटिएकी छिन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जानकी नगरकी 29 वर्षीय अमृता खत्री गए राति मृत भेटिएकी प्रहरीले जानकारी दिएको छ। अमृताको तिलोत्तमा नगरपालिका 2 का प्रेम टन्डनसँग 7 वर्ष अघि प्रेम विवाह भएको थियो। अमृताका 5 वर्षीय छोरा छन्। अमृताका श्रीमान प्रेम टन्डनलाई प्रहरीले पक्राउ गरेको छ। माइती पक्षले अमृताको हत्या भएको गम्भीर आरोप समेत लगाएको छ। दर्शकबिन, यसैबीच यता चाबाइल स्थित पशुपति क्याम्पसमा अध्ययनरत निला राई चैत 25 गतेमा मृत फेला परेकी थिइन्। भोजपुरको हतुवागढी गाउँपालिका 2 घर भएकी 27 वर्षीय राई गोकर्णेश्वर नगरपालिका 3 जगडोल वन कार्यालय नजिक जङ्गलमा मृत भेटिएकी थिइन्। बीए तेस्रो वर्षमा अध्ययनरत राईको बायाँ हातको नाडीमा ब्लेडले काटेको डाम थियो। राईले आत्महत्या गरेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको समेत जानकारी दिएको।